तपाईँको भाइलाई रेस्क्यु गर्ने मान्छे म हो, म रेस्क्यु गर्ने मान्छे हो। लागि बोलेको म जेन्जी होइन। तपाईँ के को लागि? आज म तपाईँहरू सबैजनालाई के भन्न गएको छु भने अस्ति जुन जेन्जीको हाम्रो आन्दोलन थियो 2 दिनको, पहिलो दिनमा जब म गएको थिएँ, पहिलो दिनमा चाहिँ एकजना पहिलो जेन्जीको एकजना विमल भट्ट भन्ने जो तपाईँहरूले देख्नुभएको होला बाइकमा रेस्क्यु गरेको, त्यो म नै हो, मैले रेस्क्यु गरेको थिएँ बाइकमा। र उहाँलाई चाहिँ छातीमा गोली लागेको थियो, सिधा छातीमा। र मैले सिभिल हस्पिटल पुर्याइसकेपछि सिभिल हस्पिटलमा उपचार नभएर मैले एम्बुलेन्समा टिचिङ हस्पिटल लिएर आएको थिएँ। टिचिङ हस्पिटलको इमर्जेन्सीमा राखिसकेपछि उहाँलाई डक्टरहरूले हट पम्प दिइराख्नु भएको थियो जिउभरि, छातीमा गोली लागेर। कुनै पनि त्यहाँनिर कानुनमा पनि लेखेको छैन छातीतिर आफ्नो शरीर यो कम्मरभन्दा माथि गोली हान्न पाइन्छ भनेर लेखेको छैन, तर त्यो भाइलाई छातीमा गोली लागेको थियो र छातीमा गोली लागेपछि त्यो भाइ त्यहाँनिर डेथ भयो यहाँ टिचिङमा ल्याइसकेपछि। र उसको परिवार आज आउँदै हुनुहुन्छ, म तपाईँहरूलाई अहिले मिडियामा पनि ल्याउँछु। उसको बहिनी जो हुनुहुन्छ, बहिनी चारचोटि यहाँ धाइसक्नुभयो, आफ्नो दाईको लास हेर्न पाउने हो कि होइन? तपाईँहरू फ्यामिली भन्नुहोस् न। र जेन्जीको अहिले जुन सदन गुरुङ हुनुहुन्छ, सदन गुरुङ कि के भन्नु, म उहाँलाई पर्सनली सुदन गुरुङ, सरी, म उहाँलाई पर्सनली चिन्दिनँ। जुन दिन रेस्क्यु भएको थियो त्यो दिनदेखि 2 दिन म बिरामी भएको थिएँ। मैले उहाँलाई रेस्क्यु गर्दाखेरि मलाई असुल ग्यास झरेको थियो, प्रहरी उताद्वारा मलाई असुल ग्यास झरिसकेपछि म बाहिर निस्किन पाएको थिइनँ, तपाईँहरूको लागि मैले आवाज उठाउन पाएको थिइनँ। र यहाँ जतिजना भिक्टिम्स हुनुहुन्छ यतिमध्ये तपाईँहरूको मैले धेरैजनालाई रेस्क्यु गरेको, 15जनालाई हामीले स्ट्रेचरमा ल्याउँदै सिभिल हस्पिटल छिरेर त्यहाँनिर तपाईँहरूको सिभिल हस्पिटलमा उपचार नभएर हामीले टिचिङमा लिएर आएको थियौँ। र जेन्जीको पुस्तामा अहिले कस्तो तपाईँहरूले दाग लगाइदिनु भएको छ भने जेन्जी भने 18 वर्षभन्दा मुनिको, म पनि पर्छु त्यसमा, म 22 वर्षको हो, म 25, सरी म 25 वर्षको मान्छे हो र 22 सबैजना जेन्जी कस्तो बनाइराख्नु भएको छ भने तपाईँहरूले जेन्जी भन्ने बित्तिकै जेन्जीले गरेको सबै हत्या त्यो होइन। इन्डियाबाट कतिजना भित्र छिरेको छन् मान्छेहरू र त्यो जेन्जीमा हो जेन्जी उहाँको छोराहरू कतिजनालाई बेपत्ता पारिएको छ, बेपत्ता पारिएको छ।
हाम्रो छोराहरू मऱ्यो चेन्जी भने कहाँ गयो त अहिले? एकजना आयो, कहाँ गयो? हाम्रो छोराहरू छातीमा गोली कोही कहाँ गयो चेन्जी भने अहिले?
र अहिले अर्को कुरा मैले के भन्न चाहन्छु, नरुनुहोस् प्लिज, म छु तपाईँहरूको साथमा। म के भन्न चाहन्छु भने तपाईँहरूले जेन्जीको म लिडर भनेर बस्नुभएको छ, उहाँ खोइ को आउनुभयो त एकजना यहाँ हस्पिटलमा हेर्न, हस्पिटलमा हेर्न को आउनुभयो होला भन्नुहोस्।
होइन यहाँ
हिजो सिभिल हस्पिटल गएँ म, त्यहाँ सिभिल हस्पिटलमा मैले तपाईँहरू जस्तो जतिजनाको पेसेन्ट हुनुहुन्थ्यो मैले उहाँहरू एक एकजनालाई मैले गएर सोधेको थिएँ।
हाम्रो छोराहरूले तिमीहरूलाई मन्त्री बनाउनु परिवर्तन
उहाँहरूले के भन्नुभयो थाहा छ? खोइ त हामीलाई हेर्न आउनुभयो, कसलाई बनाउने प्रधानमन्त्री, कसलाई के बनाउने, हामीलाई सोध्नुभयो एकचोटि। उनीहरू त ज्यान दिएको मान्छे हो नि, यो हड्डीबाट गोली लगाएर यता निस्केको छ, कसैको पाखुरा जलेको छ, कसैको के जलेको छ, खोइ उहाँहरूलाई सोध्नुहुन्छ उहाँहरू के चाहनुहुन्छ भनेर?
कोही आउनु भएको छैन, कोही आउनु भएको छैन।
खोइ उहाँहरूको आवाज खोइ त, उहाँहरूलाई सोध्नुहोस् न के चाहनुहुन्छ भनेर,
मेरो छोरालाई दुईटा गोली लागेको छ।
बल्ल हिजोबाट आइरहेछ यो मिडियामा सबै, बल्ल हिजोबाट आउनुभएको, कोही आउनु भएको छैन।
उहाँहरूलाई सोध्नुहोस्। यहाँ परिवार, यहाँ फोटो हेर्नुहोस्, यहाँ फोटो बोकेर हिँड्नु भएको छ र जेन्जीको म लिडर भनेर बस्नुभएको छ नि, म लिडर।
हामी यहाँ 5 दिन 6 दिन भइसक्यो यसरी आएको।
अब हाम्रो अहिले प्रधान न्यायाधीश हुनुभएको छ सुशीला कार्की, म हाम्रो प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुभएको छ उहाँ।
आज 6 दिन भइसक्यो, आज छैटौँ दिन, छैटौँ दिनसम्म कोही पनि आउनु भएको छैन।
हाम्रो सुशीला कार्की प्रधानमन्त्रीलाई म के भन्न अपिल गर्छु भने तपाईँ अब न्यायको क्षेत्रको मान्छे हो, उहाँलाई न्याय, म पनि आफू कानुनको विद्यार्थी हो, म पनि वकिल हो, म पनि कानुनको विद्यार्थी हो। र म के भन्न चाहन्छु भने तपाईँले आएर यहाँ भिक्टिम्सको फ्यामिली उहाँ हेर्नुहोस्, यहाँ बाहिर बस्नुभएको छ, यहाँ टिचिङ हस्पिटलको बाहिर पोस्टमार्टमको रिपोर्ट के भयो भनेर आफ्नो परिवार।
आज त 6 दिन भइसक्यो।
र अर्को कानुनमा के छ भने पोस्टमार्टम परिवारलाई नदेखाइकन गर्न पाइँदैन, बडीको चिरफार गर्न पाइँदैन, उहाँले हेर्न पाउनु पर्यो।
हामीलाई त के यता सुन्नुहोस् म्याम,
भित्रभित्रै लास काटेर के भयो भनेर टाउकोमा लागेको गोली खुट्टामा लागेको भनिदिनु भयो भने हामी कसरी विश्वास गर्ने ल भन्नुहोस् न।
त्यो मात्रै होइन कि हाम्रो छोराहरूले बलिदान गरे, अनिखेर उनीहरूलाई चाहिँ भोलि लावारिस यिनीहरू के पनि उ गर्न आएको भनेर गुन्डागर्दी गर्न आएको भनेर मारेर चाहिँ त्यतिकै
यहाँ हेर्नुहोस्,
हिजो त्यस्तै आवाज उठाइरहेको थियो अरे।
मऱ्यो भनेर के गर्ने हामीले? दाग लाग्यो भने के गर्ने भन्नु न।
अब यसमा लिडरसिप हाम्रो जेन्जी हामी किन पछाडि पऱ्यौँ थाहा छ?
म एउटा बोल्छु नि म्याम,
हाम्रो लिडरसिप नै छैन क्या यहाँनिर, लिडरसिप भएन।
एउटा अहिले एउटा मेरो कुरा है त, एउटा आमा अहिले प्रधानमन्त्री हुनुभएको छैन, अब 51जना आमाको आँसु पुग्नुहुन्छ भन्ने आश गरेका छौँ, के हुन्छ हेरौँ।
जेन्जी भनेको यिनीहरू हुन् के, जेन्जी भनेको कोही पनि होइन, जेन्जी भनेको यिनीहरू जति पनि मृतक दाजुभाइ दिदीहरू हुनुहुन्छ नि उहाँहरू हो जेन्जी भनेको, असली जेन्जी लिडरहरू।
बुझ्नु भएन यो?
मैले थोरै केही भन्न चाहेँ ल, मैले केही भन्न चाहेँ ल, अलिक पछाडि ब्याक गइदिनुहोस् न प्लिज।
अलिकति सुन्नु न साथी, यो म आफै
तपाईँको भाइलाई रेस्क्यु गर्ने मान्छे म हो, म रेस्क्यु गर्ने मान्छे हो।
यस्तो बेला
यो बहिनी के बोल्दै हुनुहुन्छ?
हजुरहरूलाई
तपाईँ के भनेर बोल्दै हुनुहुन्छ? म कहीँको सदस्य होइन ल, उहाँ तपाईँले देख्नुहुन्छ, सुन्नुहोस्, क्यामेरा मिडियामा देखाउनुहोस्, एक मिनट, एक मिनट प्लिज, बोल्न दिनुहोस्, बोल्न दिनुहोस् एकछिन। तपाईँहरूको लागि आवाज उठाउन आएको म यहाँ पोस्टमार्टम रिपोर्ट किन हेर्न दिँदैन भित्र? तपाईँ नबुझी नबोल्नुहोस् प्लिज,
तपाईँकै लागि बोलिरहेको छ,
हामीले गर्नु दिएको। सुन्नुहोस्, म कुनै पनि जेन्जीको प्रतिनिधि होइन। अब क्यामेराहरू बन्द गर्नुहोस्, प्लिज, शान्त हुनुहोस् न प्लिज, एकछिन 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 शान्त हुनुहोस् न, बोल्न दिनुहोस्। तपाईँ एकछिन एकछिन शान्त सुन्नुहोस्, बोल्न दिनुहोस्।
समाजसेवा गर्नु
म पीडितलाई बोल्नु दिनुहोस्। म पीडितलाई बोल्न दिन आएको हो।
हामी पीडित
सुन्नु न, तपाईँहरूलाई पोस्टमार्टम भित्र हेराउनको लागि म आएको।
तपाईँ चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
न्यायको लागि आएको हो, न्यायको लागि आएको हो म। तपाईँहरूलाई न्याय दिलाउन आएको हो म।
पपुलर बन्न आएको होइन यहाँ। हिजो अस्ति कहाँ गयो? हिजो अस्ति कहाँ गयो तिमी?
क्यामेरा बन्द।
हामी 6 दिनदेखि लडिरहेको छौँ, तपाईँ कहाँ गयो?
बहिनी आउँदै हुनुहुन्छ यहाँनिर।
हामी 5-6 दिनदेखि तपाईँ कहाँ जानु?
कहाँ जानुहुन्थ्यो? यत्रो दिनसम्म कहाँ जानुभयो?